यहाँ भनिरहेछ कि जी को भ्यालु इक्वेटरबाट पोलमा गयो भने के डिफरेन्स देखिन्छ। यो हाम्रो अर्थ हो, हाम्रो अर्थलाई एज्युम गर्छौँ स्फेरिकल इन सेप, तर यो स्फेरिकल इन सेप हुँदैन हो, यो बल्ज आउट एट हुन्छ इक्वेटर। के गर्ने, बेलुनले गोलो स्फेरिकल सेपको बेलुन, त्यसलाई माथि तल हात राख्ने, माथि हात थिच्ने, त यो के हुन्छ, माथि तल माथि थिच्यो भने यो निस्किन्छ, तल माथि तल बेलुनलाई यसरी थिच्यो भने के हुन्छ, यो यसरी बल्ज आउट हुन्छ चारटै साइड हो। अब हेर्ने त त्यस्तो सेप छ हाम्रो अर्थ। भन्न खोजेको सेन्टरदेखि यो, यसलाई हामी इक्वेटर भन्छौँ, यसलाई हामी पोल भन्छौँ, र सेन्टरदेखि इक्वेटोरियल रेडियस या डायमिटर हेर्ने भने यो बढी छ र यो के छ, कम छ, यो के छ, कम छ। यो R1 छ र यो R2 छ भनेदेखि R1 is less than R2 हो, त्यो भन्न खोजेको म, त्यस्तो छ। र एबाउट यो एक्सिस के गर्छ, यो रोटेट गर्छ अर्थ, यो अर्थ गोलो त्यो यसरी रोटेट गर्छ हो यसरी। त अब हेर्ने एक्सेलेरेसन ड्यु टु ग्राभिटी हुन्छ G universal gravitational constant mass of the earth by radius of earth by r square है, radius of inverse proportional to r को स्क्वायर हुन्छ हो। त हेर्ने डिस्टेन्स यहाँ मलाई एक्सेलेरेसन ड्यु टु यो पोइन्टमा एक्सेलेरेसन ड्यु टु हेर्नु छ भनेदेखि आर के छ, कम, आर कम भनेपछि जी होला के बढी, जी के होला बढी, र यो सेट यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ, बढी, बढी छ नि, कम्पेरेबल टु this के छ, यो बढी छ भनेपछि कम्पेरेबल टु पोल रेडियस बढी भएकोले यो के हो, जी के हुन जान्छ, कम। त्यो एउटा सेपको कारण के हुने भयो, सेपको कारण जी कम हुने भयो। कहाँ, इक्वेटरमा, इक्वेटरमा जी को भ्यालु कम हुने ड्यु टु सेप, त्यो हुन्छ 0.18 meter per second square या 1.8 cm per second square हो। र अर्को हेर्ने, अर्थ के गर्छ, रोटेट गर्छ यसरी हो। त यहाँ म कुनै मास राखी यो मास कुनै अब्जेक्ट छ यो अर्थको सर्फेसमा, यहाँ चाहिँ इक्वेटरमा छ, हामी इक्वेटरमा रहन्छौँ, इक्वेटरमा छ भनेदेखि यो यसरी सर्कुलर मोसन गरेर होला, त सर्कुलर मोसन गरेर होला भनेदेखि योमा कुन फोर्स लाग्यो होला, सेन्ट्रिफ्युगल फोर्स। हेर्ने, जब कुनै अब्जेक्ट कुनै बब लिने, बल के भन्छ, बलमा स्ट्रिङ बाँध्ने यसरी त्यो गर्ने, त के हुन्छ, हामीलाई के फिल हुन्छ कि यतातिर एउटा फोर्स लागिरहन्छ हो, जसलाई हामी भन्छौँ सेन्ट्रिफ्युगल फोर्स, जुन हुन्छ mv square by r हो। यसको मास m छ, यसको लिनियर भेलोसिटी v छ हो, यसको रेडियस r छ भनेदेखि mv square by r, र यसको एंगुलर भेलोसिटी ओमेगा छ भनेदेखि यसलाई हामी यस्तो लेख्न सक्छौँ mr omega square हो। त त्यस्तै यो अब्जेक्टमा यहाँ के लाग्न जान्छ, के लाग्न जान्छ, सेन्ट्रिफ्युगल फोर्स, त्यो हुन्छ mr omega square. र यहाँ मलाई फाइन्ड गर्नु छ भनेदेखि हो, यहाँ 45 डिग्रीमा पनि भइदिएछ, यसलाई हामी भन्छौँ एंगल अफ ल्याटिट्युड, र यो 45 डिग्री यो कुनै एंगल ल्याटिट्युड दिएछ भने यहाँ के हुन्छ, जतापट्टि थिटा त्यतापट्टि कस, यसको कम्पोनेन्ट निकालिदिएर पनि हुन्छ mr omega square cos lambda हो। त हेर्ने, तर यहाँ यसको इफेक्ट हुँदैन। कुनै अब्जेक्टलाई म यहाँ राखेको छु भने यो अब्जेक्ट यसरी मुभ गरेर होला, यो अब्जेक्टलाई म यहाँ राखेको छु भने यो अब्जेक्ट यसरी मुभ गरेर होला, यसरी मुभ गरेर होला, यसरी हो। त यो अब्जेक्टमा अर्थको रोटेसनको इफेक्ट हुँदैन जब यो यहाँ होला, तर यहाँ कुनै अब्जेक्ट होला भने यो अब्जेक्ट यसरी घुमिरह, यो अब्जेक्ट अर्थ सर्फेसमा यहाँ मैले राखेको छु भने त यहाँ के लाग्ने भयो, यतातिर एउटा फोर्स लाग्ने भयो, फोर्स ड्यु टु ग्राभिटी के हुने भयो, कम हुने भयो, मतलब ग्राभिटी फोर्सको कारण जुन एक्सेलेरेसन आउँछ त्यसलाई हामी भन्छौँ एक्सेलेरेसन ड्यु टु ग्राभिटी हो कि होइन। त ग्राभिटी फोर्स कम हुने भयो, किन कम हुने भयो, किनकि सेन्ट्रिफ्युगल फोर्स लाग्न गयो due to rotation of earth. त त्यसैले जब हामी इक्वेटर पोलबाट इक्वेटर तर्फ जान्छौँ त जी को भ्यालु कम हुँदै जान्छ, किन, ड्यु टु रोटेसन। र त्यो कतिको कम हुन्छ, पोल र इक्वेटरमा हेर्नु भने इक्वेटरमा कति कम हुन्छ त 0.034 meter per second square, र यसलाई हामी 3.4 cm per second square लेख्न सक्छौँ। त त्यतिले कम हुन्छ त्यहाँ।
हामीले के सोध्दैछ? मुभिङ इक्वेटरदेखि पोल, त इक्वेटरमा कम हुन्छ र पोलमा के हुन्छ? पोलमा बढी हुन्छ, हुन्छ कि हुँदैन? इक्वेटरमा कम हुन्छ भनेदेखि इक्वेटरदेखि माथि कोही गइरहेछ भनेदेखि मेजर गर्दै म गइरहेको छु, यहाँ मेजर गरेँ, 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 यो इक्वेटरबाट पोलतिर म गइरहेको छु भनेदेखि जीको भ्यालु के भइरहेछ? इन्क्रिज भइरहेछ, हो। तर जी कम कहाँ हुन्छ? इक्वेटरमा हुन्छ। किन कम हुन्छ? Due to rotation and due to its shape. त हाम्रो एन्सर हुन्छ के? के हुन्छ? इन्क्रिज हुन्छ। म्याक्सिमम हुन्छ भनिरहेको छ कि एल्टिट्युड 45 डिग्रीमा is maximum. कसरी म्याक्सिमम हुन्छ? म्याक्सिमम कसरी हुन्छ? यहाँ त कमै भइरहेछ। 45 राख्यो भने के हुन्छ? 1/√2 हुन्छ कि हुँदैन? त्यही पनि फोर्स त यतापट्टि लाग्न गयो नि, यतापट्टि फोर्स त जी त कम, म्याक्सिमम कसरी भयो? म्याक्सिमम त पोलमा हुन्छ।